यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। फेरि होइन, डक्टर बन्छस् कि इन्जिनियर बन्छस् कि भनेर आशीर्वाद दिन्छ नि, तर म आएर चाहिँ मिसन बनेँ। अगाडि अगाडि चाहिँ कसैले पनि ट्रस्ट बिलिभ गर्नु हुँदैन थियो, किनकि हुन्छ नि ए यो बिग्रियो, लट्टे भयो होइन, गाँजा चुरोट ड्रग्स what ever होइन, यस्तोसँग अट्याच गर्ने हामीले।
Have you been through that process?
Obviously, किनकि
Yes, life is a moving process होइन, we have to go with the flow. अनि एकै ठाउँमा अड्किएर पनि हुँदैन, जिन्दगी भनेको यात्रा हो भनेर भनिरहँदाखेरि चाहिँ कतिवटा रिलेसनसिपहरू भयो, because so many people wanted to know this.
Relationship status चाहिँ अहिलेसम्म मेरो चाहिँ अब अहिलेसम्म
करेन्टली के छ करेन्ट?
अनि I stayed with my mom for हुन्छ 9 मन्थ्स। 9 मन्थमै त्यो कन्डिसन एकदमै बिग्रियो अनि सी पास्ट अवे अनि I miss my mom always. अनि सबै गीतहरूमा चाहिँ कतै न कतै छोरा तैँले गर्नुपर्छ है त, टिभीमा आउनुपर्छ, तेरो गीत चाहिँ मैले सुन्न पाऊँ रेडियोबाट भन्नुहुन्थ्यो, उहाँले सुन्न पाउनु भएन।
सूत्र टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई मनैदेखि नमस्कार। म रोजी गिरी। आज हामीसँग निकै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। यदि तपाईँले टिकटक चलाउनुहुन्छ भने उहाँको गीतमा टिकटक नबनाएको त सायदै कोही हुनुहुन्छ होला। मैले अलिकति हिन्ट्स दिन चाहेँ। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। Guess the guest? Yes, we have Almoda. Welcome to our show.
Thank you so much रोजीजी, अनि सूत्र टिभीका सम्पूर्ण दर्शक सब्सक्राइबरहरूलाई मेरो नमस्कार छ।
कस्तो चलिरहेछ, के भइरहेछ, के गर्नु भएको छ, दिनचर्याहरू कस्तो छ आजकल?
सबै ठिकै छ, राम्रै छ। गीत को धेरै राम्रो रेस्पोन्स आएको छ, कहिले भेट्ने खै टु न्यास्रो। सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि गीतले निकै राम्रो ठाउँ पाएको छ, सबैको मनमा बस्न सफल भएको, त्यसको लागि चाहिँ धेरै धेरै I'm very thankful.
धेरै धेरै धन्यवाद चाहिँ हामीले दिनुपर्छ, किनकि यो जुन एउटा डिफ्रेन्ट टेक्स्चर ल्याइदिनु भएको छ त्यसले चाहिँ हामीमा पनि एउटा नयाँ फ्लेभर दिएको छ। सायदै गीत नसुन्ने त कोही नै हुनुहुन्छ होला र राति राति एकचोटि त्यो गीत नसुनेको त दिनै हुँदैन र म पनि एकदमै रुचाउँछु त्यो गीतलाई। र त्यो गीतकै सेरोफेरोमा रहेर कुरा गर्नु पर्दाखेरि त्यो कन्सेप्ट कसरी डिजाइन भयो?
कन्सेप्ट अलरेडी कहिले भेट्ने खै हाम्रो पार्ट 1 भाग 1 अगाडि नै बनिसकेको थियो, which is based on long distance relationship. किनकि अहिले वैदेशिक रोजगारदेखि लिएर पढाइलाई बाहिर जाने क्रम धेरै छ। त्यसरी नै अब एकजना पार्टनर्स दुईजना हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हस्बेन्ड वाइफ भनौँ होइन, एकजना यता हुने र अर्को विदेशमा हुने, अनि त्यसले गर्दा लङ डिस्टेन्स रिलेसनसिप चाहिँ धेरै नै हाम्रो समाजमा घटिरहेको कुरा हो। अनि त्यसैमा आधारित चाहिँ कहिले भेट्ने खै के बाँचौँला खै माया, तिमी उता म यता, कसरी बुझ्नु है यो जिन्दगीले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै, यो पार्ट 1 अलरेडी थियो। अनि यसैको सिक्वल बनाउने कुरा भइरहेको थियो कि अब how it's suppose to end कसलाई पनि थाहा थिएन। लङ डिस्टेन्स रिलेसनसिपबाट आफ्नो पार्टनर फर्केर आउनुभयो, उहाँहरू भेट्नुहुन्छ कि छुट्टिनुहुन्छ त्यो थाहा थिएन, तर भाग 2 हेर्नुभयो भने थाहा पाउनुभयो होला। It's a tragic ending ironically, तर अब यसको पार्ट 3 पनि बनाउने कुरा भइरहेछ। Let's hope त्यतिखेर चाहिँ एउटा ह्याप्पी एन्डिङ होस्, दुईजना मिलोस् भन्ने चाहिँ धेरैजनाको कमेन्टहरू आइरहेछ, तर त्यो चाहिँ सरप्राइजै हो।
हामी पनि आतुर छौँ त्यो सरप्राइजको लागि। अनि यो गीतमा चाहिँ जहिले पनि there is a new concept होइन, एउटा न एउटा केही मेसेज लिएरै आउनुहुन्छ अल्मोडा, जहिले पनि गीत लिएर आउनुहुन्छ। जीवनमा अलिअलि मेल खान जान्छ कि क्या हो?
मेरो मात्रै होइन, धेरैको लाइफमा चाहिँ मेल खान जान्छ होला होइन, किनकि अब बाहिर गएर पढ्ने, बाहिर गएर रोजगारीको लागि बाहिर जाने क्रम चाहिँ अब हाम्रो युवा पुस्तामा धेरै नै देखिन्छ। सायद मलाई पनि परेको थियो होला सायद होइन, अनि धेरैजनालाई पनि परेको छ भनेर चाहिँ मलाई फिल भएको छ। किनकि अस्ति भर्खर चितवनको घटना हामीले सुन्यौँ होइन, वाइफ बाहिर जानुभएको थियो, फर्किँदाखेरि हस्बेन्डलाई चिन्नु भएन र त्यसले गर्दा एकदमै ट्रेजिक एन्डिङ भयो, उहाँ सुसाइडको पोइन्टसँग पुग्नुभयो होइन। हाम्रो गीत त त्यस्तो डिप्रेसिङ छैन। Whoever goes through this long distance relationship होइन, चाहे ह्याप्पी एन्डिङ होस् चाहे स्याड एन्डिङ होस्, you are not suppose to get depressed होइन, कि life is so beautiful, you have to keep moving on, you have to be strong भन्ने खालको मेसेज छ। किनकि हामी छुट्टिए पनि एउटा ह्याप्पी नोटमा त छुट्टिन सक्छौँ नि, त्यही मेसेज क्यारी गरेको छ यो गीतले।
यहाँले भर्खरै भन्नुभयो मेरोमा पनि अलिअलि मेल खान जान्छ, सबैकोमा मेल खान गए पनि। Do you remember any of those beautiful moments?
आज भर्खर एउटा कोट पढाएको थिएँ कि "I miss those memories" होइन, but I don't miss that person के, since you already moved on and you've gotten over it. त्यही भएर राम्रो राम्रो क्षणहरू सम्झिने अनि you gotta move ahead, you gotta move on with your life जस्तो लाग्छ मलाई चाहिँ।
So yes, life is a moving process होइन, we have to go with the flow. अनि एकै ठाउँमा अड्किएर पनि हुँदैन, जिन्दगी भनेको यात्रा हो भनेर भनिरहँदाखेरि चाहिँ कतिवटा रिलेसनसिपहरू भयो, because so many people wanted to know this.
Relationship status चाहिँ अहिलेसम्म मेरो चाहिँ अब अहिलेसम्म
करेन्टली के छ करेन्ट?
अहिले म बिहा चाहिँ गरेको छैन होइन, सो फार I'm single भनेर भन्न चाहिँ सक्दिनँ म। त्यही पनि ठिकै छ। जस्ट एउटा राम्रो पार्टनरको खोजीमा हामी सबैजना छौँ।
हामी भन्नाले म भन्न खोज्नुभयो यहाँले?
अथवा हामी सबैजना छौँ होइन। अब जुन दिन एउटा फिक्स रिलेसन हुन्छ, एउटा लङ टर्म रिलेसनसिप हुन्छ, अभियसली त्यो त सबैलाई भनिहालिन्छ। त्यतिन्जेलसम्म धैर्य गरेर बस्नु पऱ्यो सबैले।
यो रिलेसन्स भनेर भनिन्छ नि, आजकल चाहिँ एकदमै धेरै नै छ कि रिलेसन्स को यो कन्सेप्टहरू, जुन हामी लिभिङ रिलेसनकै कुरा गरौँ होइन, लिभिङ टुगेदरको जुन कन्सेप्टहरू आइरहेको छ, रिलेसन्सलाई पनि अब कुनै कमिटेड हुन्छ, कुनै चाहिँ त्यतिकै गरिन्छ, ल न त अब एक्लै भयो, let's go with the trend भनेर। सो यहाँले चाहिँ कसरी लिनुहुन्छ? Because तपाईँको हरेक गीतमा चाहिँ there is an attachment क्या, एउटा लभको चाहिँ एउटा फ्लेभर पाउँछौँ हामीले। So how do you take relations personally चाहिँ?
Relationship is supposed to put you up के, तपाईँलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो, तपाईँलाई इन्सपायर गर्नु पऱ्यो होइन। You have to feel good about life होइन। तर जुन रिलेसनले तपाईँलाई it brings you down, it drains all your energy, जसले चाहिँ तपाईँलाई फ्रस्ट्रेट गर्दा, डिप्रेस गर्छ, त्यो रिलेसन चाहिँ you can go on for a long time के। त्यही भएर रिलेसनले चाहिँ तपाईँलाई ह्याप्पी, खुसी र मोटिभेट गर्नु पऱ्यो जस्तो लाग्छ। त्यो रिलेसनसिप चाहिँ is worth giving your time and your effort जस्तो लाग्छ मलाई चाहिँ।
So yeah, I think it's a really beautiful message पनि हो यो। इफ कुनै रिलेसनमा बस्दाखेरि, कुनै रिलेसनमा if you feel कि that relation is motivating, अलिकति राम्रो अपग्रेड हुन, लाइफमा कुनै भ्यालु एड गरेको छ भने I think you have to continue होइन त?
सायद त्यही नै होला। रोजीजीलाई पनि त्यही होला, मलाई पनि त्यही होला, सबैजनालाई त्यही हो। सम्बन्धले चाहिँ मान्छेलाई चाहिँ मोटिभेट गरोस्, खुसी बनाओस्, अरू राम्रो, you have to feel good about it होइन। जुन रिलेसनले चाहिँ तपाईँलाई अब सम्बन्धले गाह्रो पार्छ, you can't be your self होइन, त्यसले चाहिँ obviously you can't go on for a long time.
Exactly. अब यहाँको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँ गाउनु मात्रै हुन्न, लेख्नु पनि हुन्छ। सो त्यही भएर चाहिँ धेरै मल्टी ट्यालेन्टेड अर करिस्मेटिक भन्छौँ नि हामी, सो त्यो ट्याग चाहिँ मलाई एकदमै लाउन मन लाग्यो। अनि यो चाहिँ कसरी आयो? Because अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने एउटा बच्चा या कुनै कसैलाई सोध्यो भने पछि गएर के बन्ने भन्दाखेरि डक्टर, इन्जिनियर, लयर यस्तो सेटल प्रोफेसनहरू निस्किन्छ र सिङ्गर भनेर धेरै कमको, सिङ्गर, डान्सर होइन, धेरै कमको निस्किन्छ। अनि you have chosen this field as a settle प्रोफेसनमा नै लैजानु भएको छ सिङ्गिङ फिल्डलाई। सो कसरी यो यात्रा चाहिँ कसरी सुरु भयो?
अब personally I was never meant to do a 9 to 5 job होइन। 9देखि 5को जागिर गर्ने खालको म मान्छे नै थिइनँ सानोदेखि नै, किनकि कलेज, क्लासेस, स्कुलहरू बङ्क गरेर म म्युजिकमै हुन्थेँ। त्यसरी I ended up in music, doing music full time होइन। I been a teacher. त्यसपछि मैले अरू धेरैलाई असिस्ट पनि गर्थेँ कम्पोजर्सहरूलाई पहिला यो लाइनमा स्ट्रगलिङ डेजमा। अनि अहिले आएर I been a full time music composer, singer, arranger. अनिखेर so far राम्रै भइरहेछ, ठिकै भइरहेछ। म्युजिकले पनि यो इन्टरटेनमेन्ट बिजनेसमा आएर पनि र जीविकोपार्जन हुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। अन्य कोही स्ट्रगल गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी दिन चाहन्छु, it's a pretty good field होइन, पहिला जस्तो गाह्रो अप्ठ्यारो छैन। त्यही भएर अब छ, अरू प्रोफेसनहरू पनि छ। अब हामीलाई पनि पहिला सुरु गर्दाखेरि होइन, डक्टर बन्छस् कि इन्जिनियर बन्छस् कि भनेर आशीर्वाद दिन्छ नि। तर म आएर चाहिँ म्युजिसियन बनेँ। अगाडि अगाडि त कसैले पनि ट्रस्ट बिलिभ गर्नु हुँदैन थियो, किनकि हुन्छ नि, ए यो बिग्रियो, लट्टे भयो होइन, गाँजा, चुरोट, ड्रग्स, what ever होइन, यस्तोसँग अट्याच गर्ने हामी।
Have you been through that process?
Obviously, किनकि फ्यामिली मेम्बर्स भयो, रिलेटिभ्सहरू भयो, उहाँहरूले पहिला पहिला म्युजिकमा लाग्दाखेरि ए यो बिग्रियो होइन, कोही तेरो दाइ बाहिर जानुभयो, तेरो दिदी डक्टर हुनुभयो, यस्तो कम्पेरिजन हुन्छ नि त। तर अब अहिले आएर they see what I'm doing होइन, के के भइरहेछ, गीतहरू निक्लिरहेछ, कामहरू भइरहेछ, उहाँहरूले देख्नुहुन्छ। Now they are positive about it. अनि हामीबाट हामी पछिको पुस्ताहरू जति पनि हुनुहुन्छ, सानो भाइ बहिनीहरू, उहाँहरूले पनि गिटार समाउँदाखेरि, नाच्दाखेरि they उनीहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नुहुन्छ क्या। सायद त्यो नै सबभन्दा राम्रो चेन्जेस हो।
मैले ठ्याक्कै जोड्न चाहेँ, गीत सङ्गीत बुझेको त्यति धेरै व्यक्तित्वहरू हुनुहुन्न होइन। अब ओल्डर जेनेरेसनको कुरा गर्ने हो भने हाम्रो गीतहरूमा चाहिँ जति डिफ्रेन्ट फ्लेभरहरू अहिले आइरहेको छ यो म्युजिक सेक्टरमा, त्यति बुझेको हुँदैन यो गीतलाई। अनि अहिलेको जुन हाम्रो ऱ्यापहरू छ, जुन नयाँ चाहिँ गीतहरू आइरहेको छ, खासै भनिने हो भने अब मैले के सुन्छु भने ओल्डर जेनेरेसनहरूले चाहिँ त्यस्तो गीतहरू गायो भने ए यो ट्यापे भयो, is a kind of a हुन्छ नि कमेन्ट त्यो सुनिन्छ। अनि त्यो नयाँ गीत नयाँ फ्लेभरहरूले चाहिँ कसरी सस्टेन गर्ने यो इन्डस्ट्रीमा, यो सिङ्गिङ फिल्डमा चाहिँ कसरी सस्टेन गर्न सकिन्छ?
हेर्नुहोस्, so far art, music, they always reflect society क्या। समाजमा जुनै पनि गतिविधि भइरहेछ त्यसलाई चाहिँ रिफ्लेक्ट गर्छ नि त म्युजिकले, आर्टले होइन। Be it in a form of rap, rock music भयो, आरएनबी भयो, फोक म्युजिक भयो, समाजमा भएको कुराहरूलाई नै रिफ्लेक्ट गर्ने। यो स्टाइल मात्रै डिफ्रेन्ट हो। त्यही भएर so far I'm not biased to any particular style or genre, किनकि यो राम्रो त्यो नराम्रो भन्ने आर्टमा हुँदै हुँदैन होइन, सबै कुरा बराबरै हो। अब पुरानो जेनेरेसनहरूले उहाँको फ्लेभरको गीतहरू थियो, उहाँहरूको फ्लेभरको मन पराउनुहुन्छ भने हामीले आफ्नो जमानाको हाम्रो तरिकाको नयाँ पुस्तालाई पनि माया गर्ने र पुरानो पुस्ताको सङ्गीतलाई पनि इज्जत गर्ने चाहिँ सायद मेरो जेनेरेसनले चाहिँ त्यसरी सोध्छ।
That's great होइन। सो अब चाहिँ अहिलेको बारेमा कुरा गरिरहँदाखेरि सबैले हामीले हेर्ने भनेको चाहिँ एउटा टिप पोइन्टमा गइसकेपछि, सक्सेसफुल भइसकेपछि मात्रै हामीले फलो गर्ने भयौँ कि, तर बिहाइन्ड the scene त्यो स्ट्रगलको पार्ट चाहिँ खासै त्यति खुल्दैन पनि, अनि त्यति युवाहरूले सुन्नु पनि हुन्न। स्ट्रगल कस्तो खालको स्ट्रगल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि दुई तिनचोटिको एटेम्प्ट सक्सेस भएन भने चाहिँ यो डिप्रेसनमा जाने कल्चरहरू पनि धेरै छ। सो तपाईँको चाहिँ के कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो यो फिल्डमा अगाडि बढ्दा?
No matter what you do होइन, you never suppose to give up in life के। जे गर्दा पनि कुनै काम पनि अधुरो नछोड्ने चाहिँ मेरो बानी छ, मलाई त्यही सिकाइयो होइन। बिचमै छोड्यो भने त मजा आएन, you have to go till the end होइन। अगाडि बढेर अप्ठ्यारोहरू आला, तर अगाडि बढ्दै बढ्दै जाँदाखेरि you not suppose to give up होइन, गरिराख्नु पऱ्यो। त्यही भन्न चाहन्छु म। भन्ने त मेरो कुनै पनि हैसियत छैन, त्यही पनि सायद सबैको लाइफमा त्यही होला, चाहे बिट इन्जिनियर, डक्टर्स, अरू कुनै फिल्ड होस्, म्युजिक होस्, आर्ट होस्, हजुरको फिल्ड हो होइन, हामीले you have to keep it up.
Exactly, भन्दै गर्दाखेरि निरन्तरता नै सफलताको एउटा सूत्र हो भनेर मान्न पनि सक्छौँ होइन हामी?
त्यो सूत्र चाहिँ हामी सूत्र टिभीको मार्फतबाट भनिरहेछौँ, उहाँले प्लगइन गर्नुभएको आफ्नो च्यानल।
सो अब अलिकति इन्ट्रेस्टिङ कुरातिरै जाउँ होइन। यो गीत सङ्गीतले चाहिँ हामीले कति कम्पोजहरू गर्दाखेरि आफ्नो लाइफ आफ्नो रियालिटीमा बेस्ड भएर गरिन्छ जस्तो लाग्छ कि यो त्यतिकै माहौल र सिचुएसन्सहरू हेरेर क्रिएट हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो पर्सनल अट्याचमेन्ट त हुन्छ हुन्छ आफ्नो क्रिएटिभिटीसँग, किन हामीले गीत लेख्दा अभियसली हाम्रो आफ्नो पार्ट अफ our life दिन्छौँ होइन, हाम्रो जीवनमा घटेको घटनादेखि लिएर आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू गीतमा हालिन्छ नि। इभन इन एक्टिङ पनि त्यही हो, कहानी लेख्दा पनि त्यही हो। त्यही भएर हामीले we give a part of our life in that song के। अनि सायद जुन गीत चाहिँ आफ्नो रियालिटीसँग धेरै म्याच खान्छ त्यो धेरैको रियालिटीसँग पनि म्याच खाँदो रहेछ, किनकि कमेन्ट्सहरू आउँछ नि त, मेरो जिन्दगीमा पनि यस्तै घटना घटेको थियो, यस्तै भएको थियो भनेर भन्नुहुन्छ। सायद त्यही भएर होला आफ्नो एक्सपिरियन्सेस अरू एक्सपिरियन्ससँग पनि म्याच गरेको होला सायद, मलाई जस्तो लाग्छ।
एक्ज्याक्टली। अब त्यो भनिँदै गर्दाखेरि यहाँहरूको कति गीत छ अल्मोडाको होइन, एकदमै back to back bang on hit भएको गीतहरू। सो त्यो मध्येमा चाहिँ यहाँलाई आफैलाई पनि यो गीत चाहिँ एकदमै मलाई मेरो गीतहरूमध्ये पनि एकदमै मलाई मन परेको गीत चाहिँ कुन जस्तो लाग्छ?
मैले अब इन्टरटेनर्स गीतहरू जस्तो पानी पऱ्यो असिना झऱ्यो, यति पानी मुभीको लागि काम गरेँ होइन, तर so far I'm satisfied with what I'm doing right now कि अहिले कहिले भेट्ने खै टु न्यास्रो जुन गीत आएको छ र धेरैले ट्रस्ट गर्नुभएको थिएन कि यस्तो गीत पनि मार्केटमा जाला, this is sad song, किनकि न्यु इयरको टाइम छ, यस्तो स्याड गीत will it work or not. तर मैले आफ्नै पारामा चाहिँ यो गीत पस्केँ सबैको माझमा, धेरैले मन पराइदिनु भयो। त्यसको मतलब चाहिँ मेरो यो स्टाइल जुन तरिकाको मैले गरिरहेको छु सायद त्यो सोच सही नै होला। मेरो साथीहरूले भन्नुहुन्छ क्या, यो एभ्री मिसन अथवा every artist has to have their identity, एउटा आइडेन्टिटी हुनु पऱ्यो क्या, किनकि त्यो तपाईँको परिचय, तपाईँको ओरिजिनालिटी, तपाईँको मौलिकता त त्यसबाट झल्किन्छ भनेर। So far I'm trying to make my own style and I hope people are liking it.
People are loving it, including me. So what's यो त्यो गीतहरूमा एकदम मन परेको गीत आफैलाई, आफ्नो गीत जसमा चाहिँ आफैलाई एकदम मन परेको आफ्नो गीतहरूमा?
यो भर्खर नै आएको कहिले भेट्ने केटी न्यास्रो।
चाहिँ मलाई पर्सनली अलि मेरो फेभरेट पनि हो। अनि apart from that I listen to all kind of music.
न्यास्रो भन्ने बित्तिकै कसैलाई मिस गर्नुहुन्छ कि क्या हो?
मैले धेरैले कमेन्ट गरेको पाएँ कि न्यास्रोको मिनिङ धेरैलाई, कति नयाँ पुस्तालाई थाहा छैन कि जसलाई। हुन त म पनि नयाँ पुस्ताको हो है, यसो बुढो होइन म। त्यही पनि न्यास्रोको मिनिङ हाम्रो पूर्वतिर चाहिँ के भन्छ भने सानोमा बच्चालाई घरमा छोडिन्छ नि, अनि बाबुआमा कामको लागि जानुहुन्छ होला त बाउ न्यास्रिन्छ है भनेर आफ्नो जुठो खुवाइदिने गर्नुहुन्छ क्या, यसले न्यास्रो मान्ला भनेर। अनिखेर त्यसलाई त न्यास्रो भन्छ, मिस गर्नुलाई चाहिँ न्यास्रो भनिन्छ। अनि
मिस गर्नुहुन्छ कसैलाई?
अभियसली धेरैजनालाई मिस गर्छु म।
कोही पर्सनल, कोही एकदमै आफूसँग एकदमै अट्याच्ड भएको कोही?
अभियसली मेरो ममलाई मिस गर्छु। She seriously she passed away like 6 years ago होइन। She was suffering from cancer. त्यतिखेर राम्रो उपचार हुन पाएन, त्यस्तै खालको थियो वातावरण। म बाहिरबाट आएको थिएँ भर्खरै, अनि I stayed with my mom for भन्छ 9 मन्थ्स। 9 मन्थमै त्यो कन्डिसन एकदमै बिग्रियो अनि she passed away अनि I miss my mom always. अनि सबै गीतहरूमा चाहिँ कतै न कतै छोरा तैँले गर्नुपर्छ है त, टिभीमा आउनुपर्छ, तेरो गीत चाहिँ मैले सुन्न पाऊँ रेडियोबाट भन्नुहुन्थ्यो, उहाँले सुन्नु पाउनु भएन, त्यो छुट्टै कुरा हो। तर अरूहरूका माझमा चाहिँ मैले गीत पस्किराख्न पाएको छु, सबैले सुनिराख्नु पाउनु भएको छ। त्यही भएर I miss her in this moment, किनकि म हुँदाखेरि उहाँले चाहिँ मैले यस्तो गरेर कामहरू देख्नु पाउनु भएन र I miss her a lot.
उहाँको भौतिक शरीर हामी माझ नभए पनि सायद उहाँको आशीर्वादले गर्दा नै होला यो सक्सेस, जुन सफलता तपाईँले पाउनुभएको छ र ब्याक टु ब्याक जति पनि अल्मोडाको गीतहरू आएको छ सबै नै मन मस्तिष्कमा बस्न सफल भएको छ।
अब म यसबाट थाहा भयो रोजीजीले चाहिँ नेपाली मात्रै होइन, इङ्ग्लिस मात्रै होइन, नेपाली पनि एकदम राम्रोसँग बोल्नु हुँदो रहेछ। किन मस्तिष्क भन्ने वर्ड चाहिँ होइन धेरै पछाडि प्रयोग भएको थाहा पाएँ मैले।
Thank you so much. यसरी यो चाहिँ हाम्रो बिहाइन्ड the camera नै सेटिङ भइसक्यो। म तपाईँको तारिफ गर्छु नि तपाईँ मेरो गर्नु है भनेर पालै पालो।
It's really, अनि you make me really comfortable के doing an interview like this, किनकि मैले यस्तो पर्सनल कुराहरू धेरै ठाउँमा भनेको थिइनँ। तपाईँले भन्नलाई चाहिँ म खुलेर भन्न पाएँ। त्यो तपाईँको चाहिँ विशेषता हो जुन चाहिँ मेरो मन मस्तिष्कमा बस्न सफल भइरहेछ।
हामीसँग गिटार पनि छ, यो वेदर पनि एकदमै रमाइलो छ अनि हामीसँग अल्मोडा हुनुहुन्छ। अब के चाहियो? अब एउटा राम्रो गीत सुनाऊ भन्ने चाहिँ मेरो एउटा रिक्वेस्ट आयो।
हजुरलाई पनि सायद मन पर्ला र धेरै साथीभाइहरूलाई पनि मन परेको छ। त्यही न्यास्रो कहिले भेट्ने खै 2 चाहिँ बजाउन चाहन्छु है त। यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नसरो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। एक्लै हुँदा याद आउँछ झन् कसरी बिर्सु हाम्रा ती मिठा क्षण। के बाँचौँला खै माया, के बाँचौँला, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, तिमी उता म यता कसरी बुझ्नु है।
के बाँचौँला खै।
यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने खै। Thank
Thank you so much. कस्तो लाग्यो मेरो आवाज?
रोजीजीको आवाज चाहिँ यति मिठो कि मेरो मन मस्तिष्कमा फेरि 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 बसिरहेको छ।
Thank you so much. म त आज तारिफ सुनेरै दङ्ग छु इन्टरभ्यू लिनुभन्दा पनि।
हजुर, मलाई म पनि तपाईँको मुखारा बिन्दुबाट तारिफ सुनेर धेरै नै प्रभावित भएको छु।
I hope कि आजको इन्टरभ्यू एकदमै यहाँले मन पराइदिनु भएको छ भनेर।
मलाई एकदमै सूत्रमा धेरै मेरो पुरानो जान पहिचान, केशवजीलाई धेरै अगाडिदेखि चिन्छु। हामी स्ट्रगलिङदेखि उहाँले तबला बजाउनुहुन्थ्यो।
म म्युजिक सिकाउँथेँ बच्चाहरूलाई, त्यहाँदेखि चिनजान सूत्र टिभीमा योभन्दा अगाडि पनि आइसकेको छु परिजीसँग, सायद आज रोजीजीसँग छु। परी टु रोजी धेरै प्रमोसन भइसकेको छ मेरो।
Thank you so much. अब आउने दिनहरूमा चाहिँ अल्मोडाको तर्फबाट चाहिँ नेपाली सङ्गीत क्षेत्रले कस्तो खालको गीत पाउँछ?
मैले धेरै किसिमको सङ्गीतहरूमा एक्सपेरिमेन्ट गर्दैछु, अहिले गरिरहेको छु। इभन मलाई लोकदोहोरीदेखि ऱ्यापदेखि लिएर पप म्युजिक सबै मनपर्छ। होपफुली यो इयर राम्रै जाला है। थुप्रै गीतको तयारी हुँदैछ। अनिखेर सूत्र टिभीका सम्पूर्ण अडियन्सहरूलाई चाहिँ मेरो च्यानल पनि एकपल्ट गएर हेरिदिनु होला, त्यहाँ गएर मेरो अपडेट्सहरू हेरिदिनु होला। किनकि कतिजना गीत ट्रेन्डिङ र चल्दाखेरि मात्रै हेर्ने साथीभाइहरू अथवा सपोर्टर्सहरू पाइन्छ कि, किनकि कतिवटा नचलेको गीतहरू पनि आफूले कति मिहिनेत गरेको हुन्छ होइन, त्यसलाई पनि चान्सेस दिनु होला। एउटा कुनै कुनै पनि आर्टिस्टलाई हुन्छ नि, सबै लाइट बल्दा मात्रै वरिपरि घेर्ने भन्दा पनि आफू चाहिँ अगाडि नबढेको समयमा पनि साथ दिने फ्यान्स र लिसनर्सहरूको धेरै खाँचो हुन्छ सबैलाई, हजुरलाई, मलाई, हामी इन्टरटेनमेन्ट फिल भएको सबैलाई। अनि त्यसको चाहिँ म अपेक्षा गर्छु। गुड टाइम्समा ब्याड टाइम्समा पनि साथ दिनु होला, त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली, राम्रो समयमा मात्रै नभएर, ट्रेन्डिङमा हामी अगाडि बढेको बेलामा मात्रै नभएर पछि परेको बेलामा पनि अगाडि लैजाने र समातिदिने हातहरूको आवश्यकता धेरै नै हुन्छ हामीलाई। र माथि चढ्दाखेरि मात्रै ओहो भनिदिने होइन, तल झर्दाखेरि पनि ल है भनेर हात समातेर हिँड्ने कोही व्यक्तित्व हुनुभयो भने अगाडि बढ्ने अझै आँट र हौसला आउँछ जस्तो लाग्छ मलाई, होइन र?
एक्ज्याक्टली हजुर।
हामी इन्टरभ्यूको अन्तिम क्षणमा छौँ। अन्तिममा केही यहाँलाई छ भने भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यही कहिले भेट्ने खै टु न्यास्रोको सम्बन्धमै म केही कुराहरू भन्न चाहन्छु, किनकि अहिले थुप्रै पुस्ताहरू they go through a breakup होइन, they go through a bad phase in relationship होइन। You can work on it. तपाईँहरूले ट्राई गर्नुभयो भने सम्बन्ध फेरि राम्रो हुन्छ, अथवा छुट्टी नै हो, हामी छुट्टेर आफ्नो बाटो जाँदै राम्रो हुन्छ र तपाईँ पोजिटिभ फिल गर्नुहुन्छ भने ठिक छ, you be strong होइन, डिप्रेस नहुनु होला, किनकि that's not the end of life होइन। There is always होइन bright things and happy things waiting for you ahead, big surprises in life. त्यही भएर डिप्रेस नहुनु होला। आफूलाई अप्ठ्यारो परेको कुरा छ भने रिगार्डिङ फ्यामिली इस्युज हो, रिलेसनसिप इस्युज हो, share with your parents, share with your friends होइन। धेरैजना साथीभाइहरू हुन्छ नि, अब त्यस्तो पऱ्यो भने रोजीजीलाई आएर सूत्रमा सेयर गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ मेसेज गरेर हुन्छ नि। काउन्सिलिङ सेन्टर्सहरू छ, पिपल एकदमै के they go through suicide and all that, ड्रग्सहरू।
अनि फेरि यो डिप्रेसन, एन्जाइटीको चाहिँ एकदमै इस्युहरू, एकदमै कुराहरू चाहिँ हामी सुनिरहेको हुन्छौँ। अनि नर्मल कुराहरूमै के अब रिलेसनमा आज भोलि चाहिँ राम्रोसँग गइरहेछ, पर्सि फ्याट केही भइहाल्यो, हाम्रो ब्रेकअप भयो भने चाहिँ the first things that we go through is depression. अनि डिप्रेसन भइसकेपछि यसले पर्सनल लाइफमा मात्रै होइन, आफूसँग गाँसिएका धेरै मान्छेहरूलाई पनि इफेक्ट पार्ने भयो कि। सो केही सजेसन?
त्यही त, सेयर गर्नु होला आफ्नो कुराहरू है। जसलाई सेयर गर्दा पनि भयो, मलाई सेयर गर्नुहुन्छ, मलाई पर्सनली मेसेज गर्नु, दाइ मलाई यस्तो गाह्रो परिरहेछ होइन, यसको लागि के छ, तपाईँको लागि के एक्सपिरियन्सेस छ भने सेयर गर्नु होला भन्नुहोस्। अब there plenty of counselling centers होइन, जसले तपाईँलाई चाहिँ एकदम पोजिटिभिटी एड गर्नुहुन्छ उहाँहरूले, how to go through this. अनि अथवा होइन त्यस्तै सिरियस हेल्थ इस्युज छ, एङ्जाइटी इस्युज छ भने यसको सल्युसन छ कि यो पनि एक किसिमको रोग नै हो। त्यही भएर मेनली युवा पुस्तालाई भन्न चाहन्छु कि if you're going through depression, frustration, anxiety, go consult a friend. आफ्नो समस्या भन्नुहोस्, आफूभित्र चाहिँ दबाएर नराख्नु होला, त्यही भन्न चाहन्छु।
अन्तिममा सम्बन्धलाई सुमधुर केले बनाउँछ?
सम्बन्धलाई सुमधुर भनेको मायाले बनाउँछ, त्यसलाई चाहिँ लङ टर्मसँग लग्ने चाहिँ व्यवहारले हो। So how you treat people के, तपाईँले अगाडि भएको आफूलाई माया गर्ने मान्छेले तपाईँले कसरी ट्रिट गर्नुहुन्छ, उसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, you never take them for granted. जसले तपाईँलाई माया गर्नुहुन्छ, keep supporting them in your, तपाईँ उहाँसँग गुड टाइम्समा हुनुहुन्छ भने be there for bad times also के होइन। राम्रो समयमा हुने र नराम्रो समयमा छोडेर जाने, अभियसली त्यो माया पनि होइन, त्यसले सुमधुर सम्बन्धको कुनै पनि बेस जरा गाड्दैन होला। त्यही भएर त्यही कुरा हो, stay strong, stay positive.
So यो आजको एउटा सर्ट मेसेज भनेको कसैसँग रिलेसनमा हुनुहुन्छ भने गुड टाइम्समा मात्रै होइन, ब्याड टाइम्समा पनि सपोर्ट गर्नुहोला। And there's always a room for improvement. There's always a new thing that's coming in life, so never get depressed. So yes, thank you so much. That's your host, Rosie Giri, and I'd like to say bye-bye from Sutra TV.